नमस्कार दर्शक मित्रहरू, तपाईहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। आज हामी एउटा यस्तो विषयबारे कुरा गर्न गइरहेका छौँ जसले आजको युवा पुस्तालाई निकै आकर्षित गरेको छ, तर साथसाथै समाजमा बहस र असहमति पनि जन्माएको छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्न गइरहेका छौँ जसले आजको युवा पुस्तालाई निकै आकर्षित गरेको छ, तर साथसाथै समाजमा बहस र असहमति पनि जन्माएको छ। त्यो विषय हो भ्यालेन्टाइन डे। आजको समयमा भ्यालेन्टाइन डे केवल एउटा दिन मात्र होइन, यो एउटा प्रविधि र एउटा सोच हो र कतिपयका लागि यो जीवनशैली जस्तो बनिसकेको छ। फेब्रुअरी 14 नजिकिँदै गर्दा सामाजिक सञ्जाल रातो रङले भरिन्छ। फुल, चक्लेट, उपहार र जोडीका तस्बिरहरू छ्यापछ्याप्ती देखिन्छन्। तर यही बेला धेरै मानिसहरूको मनमा प्रश्न पनि उठ्छ, के यो प्रेम हो कि केवल देखावटी संस्कृति? भ्यालेन्टाइन डे के हो त वास्तवमा? भ्यालेन्टाइन डे प्रत्येक वर्ष फेब्रुअरी 14 मा मनाइन्छ। यसलाई प्रेम, स्नेह र सम्बन्धको दिनका रूपमा चिनिन्छ। पश्चिमी इतिहास अनुसार यो दिन सेन्ट भ्यालेन्टाइनसँग जोडिएको छ, जसले प्रेमको खातिर बलिदान दिएको कथा सुनिन्छ। समयसँगै यो दिन धार्मिक कथाबाट बाहिर निस्केर व्यावसायिक उत्सवमा रूपान्तरण हुँदै गयो। आज भ्यालेन्टाइन डे मिडिया, चलचित्र, विज्ञापन र सामाजिक सञ्जालको माध्यमबाट विश्वव्यापी पर्व बनिसकेको छ। नेपाल पनि यसबाट अछुतो रहन सकेन। नेपालमा भ्यालेन्टाइन डेको प्रवेश कसरी भयो त? केही दशक अघिसम्म नेपालमा भ्यालेन्टाइन डेको खासै चर्चा थिएन, तर इन्टरनेट, फेसबुक, इन्स्टाग्राम, टिकटक, बलिउड र हलिउडका चलचित्र प्रभावसँगै यो पर्व युवामा छिट्टै फैलिन थाल्यो। आज सहरका क्याफे, पार्क र होटलहरूमा भ्यालेन्टाइन डे विशेष सजावटले सजिन्छ। कतिपयका लागि यो आधुनिकताको प्रतीक हो, कतिपयका लागि भने संस्कृतिमाथिको आक्रमण। नेपाली समाजमा हेर्ने हो भने नेपाली समाजमा प्रेम कहिले अभावमा थिएन, तर हाम्रो प्रेम पश्चिमी शैली जस्तो खुलेर देखाउने खाले पनि होइन, भित्रबाट अनुभूति गर्ने खालको हो। नेपाली आमाले आफ्नो प्रेम शब्दमा होइन, त्याग र परिश्रममा देखाउँछिन्। नेपाली बाबुले मायाको कुरा नगरे पनि जीवनभर जिम्मेवार बोकेर प्रेम देखाउँछन्। यहाँ प्रेम कर्तव्यसँग जोडिएको हुन्छ, आकर्षणसँग होइन। भ्यालेन्टाइन डेले पुस्ताबीचको सोचमा द्वन्द्व पनि लिएर आएको छ। आजको युवा पुस्ता भ्यालेन्टाइन डेलाई स्वतन्त्रता र भावनाको अभिव्यक्ति ठान्दछन्, तर पुरानो पुस्ताका लागि यो संस्कृति विपरीतको अभ्यास जस्तो लाग्छ। यहीँबाट समाजमा द्वन्द्व सुरु हुन्छ। युवा भन्छन् प्रेम गर्नु अपराध होइन, बुढापाका भन्छन् प्रेम संस्कारभित्र हुनुपर्छ। दुवैको कुरा आफ्नो ठाउँमा सही छ, तर समस्या तब हुन्छ जब हामी एकअर्कालाई बुझ्न छोड्छौँ। सकारात्मक दृष्टिले हेर्दा भ्यालेन्टाइन डेले मानिसलाई आफ्नो भावना बुझ्न सिकाउँछ। नेपाली समाजमा धेरै मानिस मनभित्र कुरा थुपारेर बस्छन्। भ्यालेन्टाइन डे जस्तो दिनले उनीहरूलाई भावना व्यक्त गर्ने हिम्मत दिन सक्छ। यो दिनले सम्बन्धलाई सम्झाउने काम पनि गर्छ। तर सबै कुरा यतिमै सीमित छैन। जहाँ उज्यालो हुन्छ त्यहाँ छाया पनि हुन्छ। भ्यालेन्टाइन डेको चमकभित्र केही गम्भीर प्रश्नहरू पनि लुकेका छन्। के हामी प्रेमलाई केवल एक दिनमा सीमित गर्दछौँ? के हामी हाम्रो मौलिक चाडपर्व बिर्सिँदै गइरहेका छौँ? के हामी सोच्नै नपाई अरूको संस्कृति पछ्याइरहेका छौँ? यी प्रश्नहरू हामी सबैले आफैसँग सोध्नुपर्ने प्रश्नहरू हुन्। आज भ्यालेन्टाइन डे ठुलो व्यवसाय बनेको छ। फुल, चक्लेट, कार्ड, गिफ्ट सबै महँगा बनाइन्छन्। यसले युवामा आर्थिक र मानसिक दबाव सिर्जना गर्छ। उपहार नदिए प्रेम छैन जस्तो सोच समाजमा फैलिँदै जान्छ। तर साँचो प्रेम मूल्य त्यागसँग मापन हुँदैन। प्रेमको गलत बुझाइ पनि छ। अझ खतरनाक कुरा के छ भने कतिपय युवाले भ्यालेन्टाइन डेलाई केवल शारीरिक आकर्षणसँग जोड्छन्। यसले जिम्मेवारी बिनाको सम्बन्ध र पछुतो जन्माउन सक्छ। प्रेम भनेको सम्मान, समझदारी र धैर्य हो। जहाँ यी छैनन् त्यहाँ प्रेम होइन, केवल क्षणिक आकर्षण मात्र हुन्छ। यहाँबाट प्रश्न अझै गहिरो बन्छ। यदि भ्यालेन्टाइन डे हामीले सही तरिका नबुझ्ने हो भने यसले हाम्रो समाजलाई कता लैजान्छ त? के नेपाली संस्कृति यसरी नै बिस्तारै पन्सिँदै जाने हो? के हामी दुवै संस्कृतिबीच सन्तुलन कायम गर्न सक्छौँ? युवा पुस्तामा भ्यालेन्टाइन डेले गहिरो प्रभाव जमाइसकेको छ। आजको युवा पुस्ता पहिलाको जस्तो सीमित संसारमा बाँचेका छैनन्। मोबाइल फोनभित्र पुरै संसार अटाएको छ। एक क्लिकमै विदेशी संस्कृति, फेसन, सोच र सम्बन्धको परिभाषा आँखा अगाडि आइपुग्छ। यही कारण भ्यालेन्टाइन डे युवाका लागि केवल पर्व होइन, यो त आधुनिकताको प्रतीक जस्तै बनेको छ।
तर समस्या त्यहाँ सुरु हुन्छ जहाँ सोच बिना अनुकरण हुन्छ। भ्यालेन्टाइन डे नजिकिँदै गर्दा सामाजिक सञ्जालमा जोडीहरूका तस्बिरहरू एकपछि अर्को आउँछन्। कोही पार्कमा, कोही क्याफेमा, कोही उपहारसहित मुस्कुराइरहेको। यही दृश्य हेर्दै कतिपय युवाको मनमा एउटै मौन प्रश्न जन्मिन्छ, सबैको जोडी छ, मेरो किन छैन? यही प्रश्नले थोरै थोरै गर्दै भावनाको हिनामिना गर्दछ, आत्मविश्वासको कमी लिएर आउँछ र एक्लोपनमा रूपान्तरण हुन सक्छ। तर प्रेम कुनै प्रतियोगिता होइन, बुझ्नुपर्ने कुरा यहाँनिर छ। प्रेम जब दबाब बन्छ। प्रेम स्वाभाविक भावना हो, तर जब समाजले तिमी प्रेममा हुनैपर्छ भन्न थाल्छ, त्यो प्रेम होइन, दबाब हो। भ्यालेन्टाइन डेको नाममा कतिपय युवाले जबरजस्ती सम्बन्धमा प्रश्न गर्न सक्छन्। न मन मिलेको हुन्छ, न भविष्य सोचेको, तर दिन मनाउनकै लागि ह्याप्पी भ्यालेन्टाइन भन्ने गरेका छन्। यस्ता सम्बन्ध छोटो समयमै टुट्ने सम्भावना बढी हुन्छ र टुटेको सम्बन्ध केवल दुःख मात्र होइन, पछुतो पनि बोकेर आउँछ। नेपाली समाजमा अझै पनि लाज, इज्जत र समाजको छवि धेरै ठुलो मानिन्छ। त्यसैले भ्यालेन्टाइन डेको प्रभाव सबैका लागि समान हुँदैन। कतिपय युवाले खुल्ला रूपमा मनाउँछन्, कतिपयले लुकेर। लुकेर गरिएको प्रेम अझै जोखिमपूर्ण हुन सक्छ, किनकि यहाँ संवाद छैन, त्यहाँ गलतफहमी बढ्न सक्छ। आज धेरै युवाहरू भन्छन्, प्रेम गर्नु मेरो अधिकार हो। हो, प्रेम गर्नु अधिकार हो, तर हरेक अधिकारसँग जिम्मेवारी पनि आउँछ। स्वतन्त्रता भनेको जे मन लाग्यो त्यही गर्नु होइन, आफ्नो कर्मको परिणाम स्वीकार गर्न सक्नु पनि हो। यदि प्रेमले आफ्नो भविष्य, आफ्नो पढाइ, आफ्नो मानसिक स्वास्थ्य बिगार्दैछ भने त्यो प्रेम होइन, त्यो चेतावनी हो। नेपाली संस्कृतिले के सिकाउँछ त? नेपाली संस्कृतिले प्रेमलाई कहिले अस्वीकार गरेन, तर यसले संयम सिकायो, धैर्य सिकायो र समयमा पर्खन सिकायो। यहाँ प्रेमलाई जीवनसँग जोडिन्छ, क्षणसँग होइन। यहाँ सम्बन्धलाई बनाउन अघि जिम्मेवारी सोचिन्छ। यही कुरा आजको पुस्ताले बुझ्न जरुरी छ। के भ्यालेन्टाइन डे पूर्ण रूपमा अस्वीकार गर्नुपर्छ त? उत्तर सरल छैन। न त यसलाई पूर्ण रूपमा अँगाल्नु नै पर्छ, न त पूर्ण रूपमा अस्वीकार। समस्या पर्वमा होइन, समस्या अत्याधिक र अन्धो अनुकरणमा हो। यदि भ्यालेन्टाइन डे हामीलाई आफ्नो भावना बुझ्न, सम्मान गर्न र जिम्मेवार बन्न सिकाउँछ भने त्यो सकारात्मक हो। यदि यसले हामीलाई आफ्नो संस्कृति बिर्सन, आफ्नो मूल्य गुमाउन र बाध्य बनाउँछ भने त्यो नकारात्मक हो। सन्तुलन नै समाधान हो। आजको संसार दुई धारबीच बगेको नदी जस्तै छ। एक धार परम्परा, अर्को धार आधुनिकता। यदि हामी कुनै एक धारमा मात्र लाग्यौँ भने डुब्ने खतरा हुन्छ, तर यदि दुवै धार सन्तुलनमा राख्यौँ भने नदीले जीवन दिन्छ। भ्यालेन्टाइन डेलाई पनि त्यसै गरी बुझ्नुपर्छ, किनकि प्रेम एक दिनको कुरा होइन। सबैभन्दा ठुलो सत्य यही नै हो। प्रेम एक दिनको उत्सव पनि होइन। प्रेम हरेक दिनको व्यवहार हो। जस्तै आमा बुवाको सङ्घर्षमा, साथीको साथमा, समाजप्रतिको जिम्मेवारीमा प्रेम लुकेको हुन्छ। यदि फेब्रुअरी 14मा मात्र प्रेम भन्छौ र बाँकी दिन निर्दयी बन्छौ भने त्यो प्रेम होइन। अब प्रश्न हामीतर्फ फर्किन्छ, हामी कस्तो समाज चाहन्छौँ? देखावटी प्रेमको कि गहिरो समझदारीको? एक दिनको उत्सव कि जीवनभरको मूल्यको? कुनै पनि संस्कृति खराब वा राम्रो भनेर जन्मिँदैन। त्यो हामीले कसरी प्रयोग गर्छौँ भन्ने कुरा अर्थ थाहा पाउनुपर्छ। भ्यालेन्टाइन डे पनि त्यही हो। यदि हामी यसलाई केवल फुल, चक्लेट, फोटो र देखावटीमा सीमित गर्छौँ भने त्यो सतही बन्छ। तर यदि यसलाई भावनामा बुझ्ने, सम्मान सिक्ने र सम्बन्धलाई जिम्मेवारीका साथ हेर्ने अवसर बनाउँछ भने यो उपयोगी हुन्छ। आजका युवा पुस्तालाई म के भन्न चाहन्छु भने आजका युवा पुस्ताहरू नेपालको भविष्य हुन्। तपाईँहरूकै सोचले भोलिको समाज बन्छ। त्यसैले प्रेम गर्दा केही प्रश्नहरू आफैसँग पनि सोध्ने गर्नुहोस्। के यो सम्बन्धले मलाई राम्रो बनाइरहेको छ? के मेरो साथी एकअर्काको सम्मान गर्छ? के यो प्रेम मेरो लक्ष्य, पढाइ र भविष्यमा सहयोग गर्ने खाले छ? यदि उत्तर छ भने त्यो प्रेम सही दिशामा छ। यदि होइन, छैन भने त्यो प्रेम होइन, चेतावनी हो। कतिपयलाई प्रश्न लाग्न सक्छ, प्रेम देखाउनुपर्छ कि लुकाउनुपर्छ? नेपाली समाजमा यो प्रश्न अझै जिउँदो छ। उत्तर सन्तुलनमा छ। प्रेम लुकाएर डरमा बाँच्नु पनि ठिक होइन र प्रेम देखाएर सीमा नाघ्नु पनि ठिक होइन। जहाँ सम्मान छ, संयम छ र आत्मनिर्णय छ, त्यहाँ प्रेम सुरक्षित हुन्छ। अभिभावक र समाजको भूमिका के हुन सक्छ त? यो जिम्मेवारी केवल युवाको मात्र होइन, अभिभावक र समाजले पनि सुन्न सिक्नुपर्छ। युवाले भावना अस्वीकार होइन, मार्गदर्शन चाहन्छन्। डर र दण्डले होइन, संवाद र विश्वासले सही बाटो देखाउन सक्छन्। त्यसैले हामीले नेपाली संस्कृतिसँग मेल खाने प्रेम गर्नुपर्छ। हाम्रो संस्कृतिले प्रेमलाई कहिले निषेध गरेको छैन। यसले प्रेमलाई मर्यादा र संस्कारभित्र राख्यो। यहाँ प्रेम धैर्य हो, त्याग हो र समयसँगै परिपक्व हुने प्रक्रिया पनि हो। यदि भ्यालेन्टाइन डे यसै सोचसँग मेल खान सक्छ भने यसले समाजलाई कदापि बिगार्दैन। पश्चिम संस्कृति पुरै गलत होइन, तर सबै कुरा हाम्रा लागि उपयुक्त पनि हुँदैनन्। बुद्धिमानी त्यही छ जहाँ हामी छनौट गर्न जान्दछौँ। हामीले आफूलाई सुहाउने कुरा लिने र नसुहाउने कुरा छोड्ने साहस गर्नुपर्छ। सबैभन्दा ठुलो परिवर्तन यहाँबाट सुरु हुन्छ। यदि प्रेम एक दिनको पर्वमै सीमित रह्यो भने त्यो क्षणिक हुन्छ, तर यदि प्रेम दैनिक व्यवहारमा बन्यो भने त्यो संस्कार बन्छ। आमा बुवाको सम्मान, साथीको साथ, समाजप्रतिको जिम्मेवारीमा प्रेम झल्किनुपर्छ। दर्शक मित्रहरू, भ्यालेन्टाइन डे न त हाम्रो शत्रु हो, न त हाम्रो उद्धारकर्ता। यो त केवल एउटा अवसर हो। अवसर आफ्नो भावना बुझ्ने, आफ्नो संस्कृतिलाई सम्झने र सन्तुलन सिक्ने। यदि हामीले आधुनिकता अँगाल्दै गर्दा आफ्नो पहिचान सम्हाल्न सक्यौँ भने हामी बलियो हुन्छौँ। प्रेम गरौँ तर सम्मानसहित, भावना व्यक्त गरौँ जिम्मेवारीसहित, संस्कृति अपनाऊँ तर विवेकसहित। किनकि साँचो प्रेम न त केवल फेब्रुअरी 14 हो, न त केवल शब्द। साँचो प्रेम त हाम्रो सोच, व्यवहार र मूल्यमा बस्दछ। त्यसैले सबै मित्रवर्गहरूलाई फेरि पनि ह्याप्पी भ्यालेन्टाइन डे।